गोर्खा जनमुक्ति नारी मोर्चा दार्जिलिङ महकुमा फेरि तपाईहरुसँग आज यस प्रेस विज्ञप्तिको लागि आएका छौँ। विशेष हामी अगाडि क्षमा प्रार्थी छौँ, किनभने हामी यस्तो सस्तो यस्तो थोत्रो कुरा लिएर तपाईहरुको अघि आउन परिरहेको छ। र कति दिन अगाडि नै हाम्रा जेएनएलएफका प्रवक्ता जो हुनुहुन्छ निरज जिम्बाज्यू, उहाँले घरिघरि घरिघरि हामीलाई कोट्याउने होच्याउने काम गरिरहेका हुन्। र पहिला पनि उहाँले एउटा नारीद्वारै जन्म लिएर है एउटा छोरीको बाबा भएर हाम्रा जो कन्भेनर हुनुहुन्छ श्रीमती छिरिङ दाहालज्यू, उहाँलाई एकदमै होच्याएर एकदमै तल झारेर जुन प्रकारको टिप्पणी गर्नुभएको थियो त्यो कुरामा पनि हामी अघि आएका थिएनौँ। र हाम्रा जो भाइस प्रेसिडेन्ट हुनुहुन्छ श्री अनित थापाज्यू, उहाँलाई पनि कन्ट्र्याक्टर भनेर है उहाँलाई थाहा छैन रहेछ भारतको प्रधानमन्त्री एउटा चायवाला हो भनिकन, र यस्तो यस्तो कतिवटा टिप्पणीकरण गरिरहेका थिए। र आजको दिनमा फेरि पनि अस्ति उहाँले एकदमै होच्याएर टिप्पणीकरण गरिरहेका छन्। र म उहाँलाई भन्न चाहन्छु, हुन त जुन मलाई पनि मनपर्छ, जुन हामी सबैलाई मनपर्छ, किनभने हामीले पाउन सक्दैनौँ है। We were never in favor of taking the names of any political opponent. हामी जति पनि पोलिटिकल अपोनेन्ट हुन्थ्यो उहाँहरूको नाम लिएर कहिले पनि हामी यो प्रकारको प्रेस रिलिज, यस प्रेस विज्ञप्ति गर्न इच्छुक पनि हुनुहुन्थेनौँ, थिएनौँ र इच्छुक छैनौँ पनि। तर पनि आज जुन प्रकारको उहाँको टिप्पणीकरण बढ्दै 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 आइरहेको छ, त्यसको भर्त्सना जनाउनुको लागि हामी यहाँ अगाडि आएका छौँ। र उहाँले जुन भनेका छ नेपोटिजम फेभरेटिजमको कुरा गर्नुभएको छ, र सायद उहाँलाई डेफिनेसन थाहा छैन होला नेपोटिजम र फेभरेटिजमको, किनभने जो अध्यक्ष हुनुहुन्छ अहिलेको हालैको श्री विनय तामाङज्यू, उहाँले रोहिणी रोडलाई सुभाष घिसिङ रोड नामकरण गरेर नै उहाँले एउटा इक्जाम्पल सेटअप गर्नुभएको छ। किनभने काउन्सिलको 21 वर्षको इतिहास पल्टाएर हेर्दाखेरि एक्लो सिंहको व्यक्ति हामीले मदन तामाङज्यू बाहेक कोही अर्को अपोनेन्ट पाएको छैनौँ सम्पूर्ण दार्जिलिङमा एउटा पोलिटिकल पार्टीको रूपमा। र विमल गुरुङज्यूको पालोमा पनि हामीले हेऱ्यौँ भने एउटा strong stake holder political party पाएका छैनौँ। र आज जुन हामी जिरो एनिमिटी है, कन्फ्रन्टेसन पोलिटिक्स नगर्ने जुन हामी विचार लिएर अगाडि आएका छौँ, र यो कुरालाई उहाँले एकदमै एडभान्टेज उठाएर एकदमै सस्तो सस्तो कुरा गरिरहेको छ। र आफ्नो आफ्नो क्षमता अनुसार आफूले औहदा पाउँछ, त्यो कुरा हामीलाई थाहा छ। र कुनै पनि कुरा स्ट्रगल नगरिकन है, सङ्घर्ष नगरिकन केही पनि पाउन सक्दैन। र उहाँहरूले पनि एसडिसी पाएका छन् र यदि उहाँले त्यो एसडिसीलाई राम्रो प्रकारले गर्यो भने उहाँहरूलाई म एउटा सजेसन दिन चाहन्छु, उहाँले एकदमै राम्रो प्रकारले गर्यो भने सायद हुनसक्छ जिटिएको चेयरपर्सन मिस्टर निरज जिम्बा अथवा उहाँको मान घिसिङ पनि हुनसक्छ। त्यो त आफ्नो क्यापेसिटी र क्यालिबरको रूपमा हो। किनभने जो हाम्रो नेत्री हुनुहुन्छ है, मुख्यमन्त्री ममता ब्यानर्जी, उहाँ एकदमै कुशल नेत्री हुनुहुन्छ। उहाँलाई थाहा छ कसको कति क्यापेसिटी छ, त्यही क्यापेसिटी उहाँले डिभिजन अफ के अरे के भन्छ डिभिजन अफ लेबर गरिरहनु भएको छ है, डिभाइड गरेर दिनुभएको छ कसकोमा कति क्यापेसिटी छ। र अर्को कुरा के हो भन्दाखेरि उहाँले पोलिटिकल इन्टाइटीको कुरा गर्नुहुन्छ, पोलिटिकल गिफ्टको कुरा गर्नुहुन्छ। र यो कुरा हुन त 86मा म 2 वर्षको मात्रै थिएँ, म एकदमै सानो हो र 86मा र पनि मलाई थाहा छ जुन पोलिटिकल कम्प्रोमाइज डिजिएचसीले 86मा गरेको छ त्यो खालके political compromise history will never ever forget. र जुन अनकन्स्टिट्युसनल इलिगल जिटिएको कुरा घरिघरि आउँदैछ र कन्स्टिट्युसनल र एकदमै लिगल कुरा 86को अगाडि भारतमा के थियो, जिल्ला परिषद थियो नि त। उहाँले जिल्ला परिषदलाई त्यागेर एउटा डिफ्रेन्ट सेटअप ल्याएर स्टार्ट गर्नुभएको हो सुभाष घिसिङज्यूले 86मै। र अहिले पनि हामीले हेऱ्यौँ भने भारतभरि नै नभएको महकुमा परिषद सिलगढीमा भइरहेको छ। र यदि उहाँलाई त्यति साह्रो माया, त्यति साह्रो प्रेम छ भने पहिला उहाँले त्यो सिलगढीमा जुन ट्रेड गरेको छ नि सिलगढी र त्यो 86को टाइममा त्यो सिलगढीलाई उहाँले दार्जिलिङमा गाभ्ने काम गरोस्, त्यो पछि हामी भन्नेछौँ। र यस्तो धेरै धेरै कुरा छ है। र उहाँ हामी दार्जिलिङमा अहिले के चाहन्छौँ भन्दाखेरि है, हामी थाकेका छौँ, गलेका छौँ। जुन 104 दिनको आन्दोलनमा मै हो 700 रुपियाँको किलोको चामल 1400 रुपियाँ गरेर खाने, 150 रुपियाँ किलोको कुखुराको मासु 300 गरेर खाने, हामीले त्यस्तो प्रकारले पनि आन्दोलन गरेका हौँ। भएन, कतिवटा कुरा भएन। त्यो कुरालाई हामीले कस्तो प्रकारले हुन्छ, कस्तो बौद्धिक कस्तो प्रकारले मिलाएर हुन्छ, कस्तो प्रकारले अगाडि बढ्नुहुन्छ, त्यही कुरालाई हामी अगाडि बढेका मात्रै हौँ। र हाम्रो मुटुको धड्कन, हाम्रो प्रत्येक मान्छेको मुटुको धड्कन गोर्खाल्यान्ड हो र गोर्खाल्यान्ड मात्रै एउटा पर्मानेन्ट सल्युसन हो। त्यो बाहेक एउटा हामीलाई पनि थाहा छ जुन जिटिए छ त्यो एउटा एग्रिमेन्ट हो, agreement with the Bengal government. त्यो सानोभन्दा सानो कुरा, सानोभन्दा सानो नानीलाई पनि थाहा छ। त्यो हामीले कसैलाई ढाँटेका पनि छैनौँ, छलेका पनि छैनौँ। र अहिले हामी जुन एउटा परिवर्तित, परिमार्जित, परिष्कृत जुन जमात आएका छौँ एउटा दार्जिलिङको राजनीतिमा, हामी के खालि गर्न चाहेका हौँ भन्दा प्रत्येक जुन दार्जिलिङमा हाम्रा जाति छ, त्यो छेत्री, बाहुन, कामी, दमाई, भोटे, लाप्चे जे पनि छ, उनीहरूलाई एउटा एबल बनाएर, उहाँलाई सक्षम बनाएर भारतलाई इन्कम ट्याक्स दिनु सकौँ। किनभने हामीलाई थाहा छ देश इन्कम ट्याक्सले नै चल्छ। तर उहाँहरूको जुन नीति छ एउटा सिक्स सिड्युल ल्याएर सुब्बा र तामाङलाई खालि इन्कम ट्याक्स एक्जम्प्टेड गराएर, डिभिजन अफ कास्ट गराएर, डिभिजन अफ युनिटी गराएर जुन प्रकारको उहाँले सिक्स सिड्युल ल्याएको छौँ, त्यसको चाहिँ हामी भर्त्सना गर्छौँ, एकदमै भर्त्सना गर्छौँ। किनभने हामीलाई अहिले हामी त्यसै अल्पसङ्ख्यक हो भारतमा, एकदमै कम्ती छौँ हामी। त्यही माथि हाम्रो division of caste, division of के अरे युनिटी भयो भने झन् हामी कहाँ जानेछौँ? र हामी त्यसको भर्त्सना गरेको। र उहाँहरूको प्यारा 11मा उहाँले क्लियरली लेख्नु भएको छ, this is the full and final settlement भनिकन। यदि उहाँहरूलाई आफ्नो सिक्स सिड्युलमाथि त्यति नै भरोसा छ भने त्यो सिक्स सिड्युलको पन्ना जुन छ त्यो मान्छे मान्छेको हातमा पारिदियोस् र मान्छेले नै उहाँहरूले जस्टिस गर्छ कि सिक्स सिड्युल हाम्रो लागि राम्रो हो होइन। र अब पनि हुनु त हामी एकदमै यो we are not in favour taking the names of any opponent है। कसै अपोनेन्टलाई हामी पपुलराइज गर्नुको लागि यसरी प्रेस विज्ञप्ति गर्न पनि चाहँदैनौँ, हामी गर्ने जमातमा पनि आउँदैनौँ। तर अहिलेको जुन परिवेश छ, हामी दार्जिलिङमा हुर्केका हौँ, हामी दार्जिलिङमै बढेको हौँ, दार्जिलिङमै पढेको हौँ। हाम्रो दार्जिलिङ जुन दार्जिलिङको गरिमा हराएको छ, जुन दार्जिलिङलाई पहिला भन्थ्यो मान्छेले कि नेपालले पनि भन्ने गर्थ्यो, जुन दार्जिलिङले जे सोध्छ हामी नेपालले त्यो भोलि सोध्छौँ भनिकन, त्यो दार्जिलिङलाई हामीलाई फर्काइ ल्याउनु खालि खोजेको हो। र अब म हाम्रा सम्पूर्ण दार्जिलिङको दार्जिलिङ तराई डुवर्सका सम्पूर्ण नेपाली जो पनि हुनुहुन्छ, भारतीय नेपाली, उहाँहरूलाई म भन्न चाहन्छु, अबको जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चा छौँ, त्यो गोर्खा जनमुक्ति मोर्चा र तपाईँहरूको सम्बन्ध एउटा छाताको जस्तो हुनेछ, जसले झरीमा पनि साथ दिनेछ, घाममा पनि साथ दिनेछ। अबको गोर्खा जनमुक्ति मोर्चा र तपाईँहरूको साथ एउटा दुई फुटे चत्ती जस्तो हुने छैन, जो हिँड्दा हिँड्दै चुट्टेर जानेछ। र यही यति भन्दै आजको जुन हाम्रो भनाइ छ, जुन हाम्रो अब जे भन्नुपर्ने थियो, जे हामीले राख्नुपर्ने थियो, त्यसलाई यतिसम्म राख्दै फेरि पनि अब तपाईँहरूलाई राम्रो राम्रो कुरा दिनु, राम्रो राम्रो सूचना दिनु, राम्रो राम्रो खबर दिनु, राम्रो राम्रो तपाईँहरूसँग बात साझा गर्नु, त्यस्तो खालके वचन दिँदै आजको जुन यो थोत्रै विषय लिएर हामी अगाडि आएको छौँ, त्यसलाई फेरि पनि माफ माग्दै मेरो भनाइ यति नै टुङ्गाउँदछु। नमस्ते।